नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विकास थपलिया। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेपाल आइसीसी टी-20 विश्वकपमा छनौट, सेमिफाइनलमा यूएई 8 विकेटले पराजित, एसिया छनौटको उपाधिको लागि ओमानसँग भिड्ने। रामेछाप विमानस्थलमा कुटाकुट गर्ने तारा एयरका दुई पाइलटको लाइसेन्स निलम्बन, विमानस्थल प्रमुख अशोक थापालाई पनि कारबाही, घटनाको अनुसन्धान जारी। गण्डकी प्रदेशमा डेंगीबाट वैशाखयता मात्रै 7 जनाले ज्यान गुमाए, 11,342 जना संक्रमित, स्क्रब टाइफसका पनि 275 बिरामी। र भारतको नयाँ दिल्लीमा वायू प्रदूषणले जनजीवन प्रभावित, 2 दिनका लागि प्राथमिक विद्यालय बन्द, अनावश्यक निर्माण र डिजलबाट चल्ने ट्रक प्रवेशमा रोक। नेपाल 10 वर्षपछि टी-20 विश्वकपको लागि छनौट भएको छ। आइसीसी टी-20 विश्वकप एसिया क्षेत्र फाइनल छनौटको दोस्रो सेमिफाइनलमा यूएई विरुद्ध 8 विकेटको सहज जित हात पार्दै नेपाल विश्वकपको लागि छनौट भएको हो। यो सँगै सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने विश्वकप खेल्ने सबै 20 टोलीको टुङ्गो लागेको छ। माथिल्लो मुलपानी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको युएईले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 134 रन बनाएको थियो। युएईले सुरुवाती 3 ओभरमै 29 रन बनाएको थियो, तर चौथो ओभरको पहिलो बलमा खालिद शाह 3 रनमा आउट भएपछि नेपाल ब्रेक थ्रु गर्न सफल भयो। सोही ओभरको चौथो बलमा आक्रामक ब्याटिङ गरिरहेका कप्तान मोहम्मद वासिमलाई सोमपाल कामीले 26 रनमा क्याच आउट गराएका थिए। आसिफ खानले 13 रन मात्र बनाउन सके। उनी सन्दीप लामिछानेको एलबीडब्ल्यू धरापमा परे। 16 रन बनाएका एलिसान सराम्फुलाई कुशल मल्लले क्याच आउट गराए। कप्तान रोहित पौडेलले अली नसीलाई 4 रनमा पेभिलियन फर्काए। आसिफ खान 13 तथा बासिल हामिद र आयान खान 1-1 रनमा आउट भए। सर्वाधिक 64 रन बनाएका भृत्या अरविन्द अन्तिम ओभरमा कुशल मल्लको बलमा क्याच आउट भएपछि युएई ठूलो स्कोर बनाउनबाट चुक्यो। नेपालका कुशल मल्लले 3, सन्दीप लामिछानेले 2 तथा रोहित पौडेल र सोमपाल कामीले 1-1 विकेट लिए। विश्वकपमा पुग्न 135 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको नेपालले 17 ओभर 1 बलमा केवल 2 विकेट गुमाएर जित हासिल गर्यो। नेपालका ओपनर कुशल भुर्तेल 11 रन बनाएर निलान्स केसवानीको बलमा क्याच आउट भए। 22 रन बनाएका गुलसन झा बासिल हामिदको बलमा बोल्ड भए। आसिफ शेख 63 रनको अर्धशतकीय इनिङ र रोहित 35 रनमा अभिजित रहे। तेस्रो विकेटका लागि यो जोडीले 68 रनको साझेदारी गर्दै नेपाललाई विश्वकपसम्म पुर्याए। अर्को सेमिफाइनलमा बहराइनलाई 10 विकेटले पराजित गर्दै फाइनल प्रवेश गरेको ओमान पनि टी-20 विश्वकप 2024का लागि छनौट भएको छ। बहराइनले दिएको 107 रनको सामान्य लक्ष्य उसले 14 ओभर 1 बलमा बिना कुनै विकेटको क्षतिमा पुरा गर्यो। अब फाइनलमा आइतबार नेपाल र ओमानबीच प्रतिस्पर्धा हुनेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणले रामेछाप विमानस्थलमा कुटाकुट गर्ने दुवै पाइलटको लाइसेन्स निलम्बन गरेको छ। प्राधिकरणले रामेछाप विमानस्थल प्रमुख अशोक थापालाई पनि निलम्बन गरेको छ। आज बिहान रामेछाप विमानस्थलमा तारा एयरका दुई पाइलट वरिष्ठ क्याप्टेन सन्तोष शाह र त्यही कम्पनीका अर्का क्याप्टेन सञ्जीव श्रेष्ठबीच विमानस्थल परिसरमै कुटाकुट भएपछि उनीहरूको लाइसेन्स निलम्बन गरिएको क्यानका सहप्रवक्ता ज्ञानेन्द्र भुलले जानकारी दिए। घटनाबारे छानबिन भइरहेको र दोषीलाई कारबाही गरिने क्यानले जनाएको छ। सहप्रवक्ता भुलले घटनाको विस्तृत अनुसन्धानपछि लाइसेन्स खारेज वा नियम बमोजिम अन्य दण्ड हुने पनि जानकारी दिए। रामेछाप विमानस्थल प्रमुख अशोक थापाले लुक्लाबाट आएको जहाजका क्याप्टेन शाह र रामेछापबाट त्यो जहाज लिएर लुक्ला जाने अर्का क्याप्टेन श्रेष्ठबीच झगडा परेको बताए। घटनापछि शाहको हातमा चोट लागेको छ। तारा एयरको ट्युनेटर विमान लुक्लाबाट रामेछाप विमानस्थलमा आज बिहान 8 बजे अवतरण गराएका वरिष्ठ क्याप्टेन शाह र अर्का क्याप्टेन श्रेष्ठबीच विमानस्थलको एप्रोनमा कुटाकुट भएको थियो। जनमत पार्टीका अध्यक्ष सीके राउतले संसदमा सांसदहरूले बोलेका कुराको कुनै औचित्य नरहने गुनासो गरेका छन्। चाडपर्वको अवसरमा आज काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा राउतले संसदीय व्यवस्था भनिए पनि सांसदहरूको आवाज नै नसुनिएको बताए। ठूला नेताले भने जे बोले पनि त्यही हुने गरेको उनको भनाइ छ।
भन्नाले संसदीय व्यवस्था भन्छौँ, तर त्यहाँ सांसदले भनेको कुरा खासमा लागू हुँदैन।
दुई तीनजना नेताले जे निर्णय गरिदिन्छन् त्यही कुरा लागू हुने व्यवस्था हामी कहाँ विद्यमान रहेको छ।
राउतले जनमत पार्टी पहिलो प्रयासमै राष्ट्रिय दल बनेको उल्लेख गर्दै अर्को निर्वाचनमा देशको नेतृत्व गर्ने गरी तयारी गर्नुपर्ने बताए। रिगल भनिने योगराज ढकालको आममाफी बदर गरेर सर्वोच्च अदालतले आफूलाई थप साहस दिएको पीडित भारती शेर्पाले बताएकी छन्। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी शेर्पाले धेरैतिरबाट डर, त्रास, धम्की र प्रलोभन आए पनि अन्तिममा सर्वोच्चले न्याय दिएको बताइन्। न्यायका लागि आफू अदालतमा पुग्दा सबै क्षेत्रबाट सहयोग पाएको उनको भनाइ छ।
पीडा नपरेको व्यक्तिलाई चाहिँ कुनै अनुभव नहुँदो रहेछ के। त्यो चाहिँ एउटा होमा हो बिचरा भन्ने चाहिँ धेरै मान्छे आउँदो रहेछन्, तर साथ सपोर्ट गर्न चाहिँ कोही पनि नआउँदो रहेछ।
भारतीले आफू जस्तै अन्यायमा परेका महिलालाई अदालतले न्याय दिने समेत बताइन्। नेपालगञ्जका चेतन मानन्धरको हत्या अभियोगमा कैद भुक्तान गरिरहेका ढकाललाई सरकारको सिफारिसमा संविधान दिवसको अवसरमा राष्ट्रपतिले आममाफी दिएका थिए। आममाफी विरुद्ध चेतनकी पूर्व पत्नी भारतीले सर्वोच्चमा रिट दायर गरेकी थिइन्। सर्वोच्च अदालतले कैदमाफी बदर गरे लगत्तै प्रहरी नियन्त्रणमा राखिएका रिगल भनिने योगराज ढकाललाई आज बाँके कारागार चलान गरिएको छ। उनलाई बिहान जिल्ला अदालत उपस्थित गराई कारागार चलान गरिएको बाँके प्रहरीले जनाएको छ। सर्वोच्चले आदेश गरेको केही घण्टामै प्रहरीले ढकाललाई नेपालगञ्ज स्थित सेतुबिक चोकबाट पक्राउ गरेको थियो। जिल्ला सुरक्षा समितिका अधिकारीले ढकाललाई जहाँबाट छुटेको हो त्यहीँ अर्थात् दाङ कारागार चलान गर्न चाहेका थिए, तर तत्काल बाँके कारागारमै राखिएको हो। गण्डकी प्रदेशमा डेंगी संक्रमणका कारण 6 महिनामा 7 जनाले ज्यान गुमाएका छन्। वैशाख यता गण्डकीमा डेंगीबाट 7 जनाको मृत्यु भएको प्रदेशको सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस अवधिमा 11,342 जना संक्रमित भएका छन्। मृत्यु हुनेमा स्याङ्जाका 5 र तनहुँका 2 जना छन्। त्यस्तै कास्कीमा 2,625 जनालाई डेंगी संक्रमण भएको छ। त्यसैगरी मनाङ र मुस्ताङ बाहेकका 9 जिल्लामा स्क्रब टाइफसका 275 जना संक्रमित भेटिएका छन्। जलवायु परिवर्तनको असर न्यूनीकरणको लागि विश्वको ध्यानाकर्षण गर्ने उद्देश्यले लुम्बिनीबाट शान्तिद्वीप सगरमाथा क्षेत्रको कालापत्थर लगिँदैछ। लुम्बिनी विकास कोष उपाध्यक्ष लड्काल लामाले शान्तिद्वीप बालेर लुम्बिनी स्थित अखण्ड शान्तिद्वीपबाट कीर्तिमानी सगरमाथा आरोही स्पिड काजी शेर्पालाई हस्तान्तरण गरेका छन्। शान्तिद्वीप लुम्बिनी स्थित मायादेवी मन्दिर र अशोक स्तम्भ परिक्रमा गराई आज काठमाडौँ ल्याइएको छ। नेपाल पर्वतारोहण सङ्घको 50औं वार्षिक उत्सवको उपलक्ष्यमा लुम्बिनीबाट ल्याइएको शान्तिद्वीप काठमाडौँको स्वयम्भू र बौद्धमा पूजाआजा गरी आगामी मङ्गलबार कालापत्थर लगिने नेपाल पर्वतारोहण सङ्घ केन्द्रीय सदस्य दिवस पोखरेलले जानकारी दिए।
सगरमाथा आधार शिविरको काला पत्थरमा पुर्याएर हामीले दीप प्रज्वलन गर्दै राष्ट्रिय झन्डा फहराउने कार्यक्रम छ। या कि यसले विश्वभरि शान्तिको सन्देश दिनेछ र एकपटक फेरि हाम्रो देशका हिमालहरूमा परेको जलवायु परिवर्तनबाट परेको असर सम्बन्धमा पनि यसले ध्यानाकर्षण गराउँछ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ।
2066 मङ्सिर 16 गते सगरमाथाको आधार क्षेत्र कालापत्थर स्थित मन्त्रीपरिषद बैठक स्थलमा लगेर कार्तिक 25 गते विश्वको ध्यान केन्द्रित हुने गरी प्रज्वलन गरिने सगरमाथा आरोही सङ्घ महासचिव शिवबहादुर सापकोटा पोखरेलले जानकारी दिए। सप्तरीको राजविराजमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भनी भवन शिलान्यास भएको 5 वर्ष हुनै लागेको छ। तर राजनैतिक खिचातानीले उक्त प्रतिष्ठान निर्माणको काम अझै सुरु नहुँदा स्थानीयमा आक्रोश बढेको छ।
राजविराज स्थित रामराजा स्वास्थ्य विज्ञान प्रतिष्ठानको पूर्वाधार निर्माणका लागि पछिल्लो 2 वर्षमा केही बजेट खर्चिएर यो घेराबेराको काम गरे तापनि समुचित रूपमा पूर्वाधार विकास निर्माणको काम अझ सुरु हुन सकेको छैन।
2076 सालमै राजविराज नगरपालिका 10 बिरोलमा स्थापना भएको रामराजा स्वास्थ्य विज्ञान प्रतिष्ठानको शिलान्यास तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट 22 असार 2078मा गरेका थिए। स्थानीयले 62 बिघा जग्गा उपलब्ध गराएपछि भएको शिलान्यास लगत्तै आर्थिक वर्ष 2078-79मा डिपिआर सहित तारबारका लागि झन्डै 10.5 करोड बजेट प्रतिष्ठानलाई प्राप्त भयो। 72 लाख रुपैयाँ लागतमा निर्माण स्थलमा तारबार लगाइयो भने डिपिआर बनाउन 2 करोड 11 लाखमा डिजिकन इन्जिनियरिङ कन्सल्टसँग सम्झौता भयो।
परामर्शदाताले गत वर्ष नै डीपीआर तयार गरे पनि भुक्तानी अभावले अन्यल बढेको छ। राजनीतिक परिवर्तनको प्रत्यक्ष असर यो प्रतिष्ठानलाई परिरहँदा जसपा र जनमत दुवै पार्टी सङ्घ र मधेस सरकारमा भएकाले जसरी पनि निर्माण कार्य अघि बढ्नुपर्ने स्थानीयको माग छ।
हमरो आरके गरीब छियै, टाका पैसा नहि छै, अस्पताल बनि जेतै। जेना धरान विनाशनगर जाइ छियै, ओतेक दूर नहि जाय पड़तै।
यो देशको नागरिकको हिसाबले हामी एउटा सरकारसँग र यहाँका राजनीतिक दलहरूसँग हैन, यो एउटा ठुलो प्रतिष्ठाको सवाल हो। एकदम मान्य मर्यादा तपाईँको यो प्रदेशको सबभन्दा ठुलो एउटा प्रतिष्ठान जस्तो कुरामा कसैले कुनै किसिमको राजनीति हैन, कुनै पनि पार्टीका साथीहरूले राजनीति नगरिदियोस्।
प्रतिष्ठानको निर्माण काम सुरु गर्न सरकारले पूर्वाधार तयारी विकास समिति गठन गरे पनि न त यहाँ पदाधिकारी छन् न त कर्मचारी नै। 54 लाखमा खरिद गरिएको सवारी साधन पनि मन्त्रालयमा फिर्ता भएको छ। अहिले प्रतिष्ठान निर्माणको काम अघि बढाउन माग गर्दै स्थानीयले रिले अनसन समेत गरिरहेका छन्।
62 बिघा जग्गा हाम्रै गाउँलेहरूको हो। ठिकै छ, प्रतिष्ठानमा जाओस्, प्रतिष्ठान यहाँ बन्छ भने हामीलाई कुनै किसिमको हामीलाई दुविधा थिएन। तर अहिले आएर कुनै काम भइरहेको छैन।
बस्दा बस्दा हामी अब बिरामी भइसक्यो, अब मर्छु कि के गर्छु ठेकान छैन। तर छोड्दिनँ हामी बाप पुर्खाको सम्पत्ति दिएको, त्यत्रो जग्गा दिएको, यता बनोस्।
कुल 11 अरब 98 करोड रुपैयाँको लागतमा निर्माण हुने यो प्रतिष्ठानको काम 5 वर्षभित्रै सकिने भनिएको थियो। प्रतिष्ठान बनेपछि मध्य प्रदेशसहित 11 जिल्लाका 1 करोड जनताले प्रत्यक्ष रूपमा उपचार सेवा लिन सक्ने आकलन स्वास्थ्य मन्त्रालयको प्रस्तावनामा छ।
प्रतिष्ठान निर्माणको माग गर्दै पछिल्लो 2 साता बढीदेखि यहाँका बासिन्दाहरू रिले अनसनमा बसे पनि उनीहरूको माग सरकारी स्तरबाट सम्बोधन हुन सकेको छैन। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, बिरोल, राजविराज, सप्तरी।
अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, कानुन संकायमा विद्यार्थीको चाप किन बढेको होला? ए स्वरोजगार बन्ने चाहना, बी कानुनप्रतिको चासो र सी देखासेखी। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। झ्याउरे, समला, सङ्गिनी र मारुनी भाकामा घन्किने मादलको तालले धार्मिक सांस्कृतिक अवसरका साथै तिहारको देउसी भैलोमा रौनक थप्छ। तर यस्ता चाडपर्वमा मादलको प्रयोग पहिलेभन्दा घटेको छ। बनाउने र मर्मत गर्ने कालीगढ पनि सहजै पाइन छाडेको छ। तर धनकुटा हिलेको एक परिवार भने मादल बनाउने पुस्तैनी पेसामा रमाएको छ।
धनकुटा हिलेको गैरी टोलका छोटे सार्कीको परिवारले 3 पुस्तादेखि मादल बनाउने पेसालाई निरन्तरता दिएको छ। मादल मर्मत र खरिद गर्ने उनका नियमित ग्राहक छन्। मादल बनाउने पेसाबाटै उनको संयुक्त परिवारको गुजारा चलेको छ। तिहारका लागि मादलको थप माग भएकाले हिजो आज कामको व्यस्तता बढेको छ। आकार र गुणस्तर हेरी एउटै मादलको 2500 देखि 26,000 रुपियाँसम्म पर्छ।
माग त आइरहन्छ नि अब यसरी फोनमा अब साना ठुला कस्ता छन्, कस्ता बनिरहेछन्, कसरी बनिएका छन् त्यो सोधखोज भइरहेको छ।
सार्कीले यो उद्योगमा सारङ्गी, ढोलक, डमरू, दमाहा र ट्याम्को जस्ता वाद्ययन्त्र बनाउँछन्, तर मादलको खोजी र बिक्री बढी छ। नयाँ खरिद र पुरानो मादल मर्मतका लागि टाढा टाढाबाट ग्राहकहरू यहाँ आउने गरेका छन्।
नजिकिँदै गरेको हाम्रो चाड तिहार छ नि, तिहारलाई विशेष यो प्रयोजन हुन्छ। सँगसँगै भनेको गाउँघरमा हुने पूजा हैन, अनि अरू यी धार्मिक कार्यक्रमहरूमा पनि भजनहरू गाउनको लागि पनि यसको प्रयोग हुन्छ।
खमारी, लामपाते र सिरिस लगायत काठको ढुङ्ग्रो, बाख्राको छाला र खरी मादल बनाउन चाहिने सामग्री हुन्। एउटा मादल बनाउन 3 देखि 7 दिनसम्म लाग्छ। प्राचीन लोकप्रिय नेपाली बाजा हो मादल। सबै खाले धार्मिक र सांस्कृतिक अवसरमा प्रयोग हुने यो मौलिक लोकबाजाको संरक्षण र प्रवर्धनको भने अब खाँचो महसुस हुन थालेको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
इटहरीमा अन्तर्देशीय नाटक महोत्सव हुने भएको छ।
कार्तिक 19 देखि 21 गतेसम्म हुने दोस्रो अन्तर्देशीय साझा रङ्गमञ्चमा नेपाल र भारतका रङ्गकर्मीले नाटक प्रस्तुत गर्नेछन्। महोत्सवमा भारतको पश्चिम बङ्गाल सहित नेपालका विभिन्न संस्थाका 4वटा नाटक मञ्चन गरिने आयोजक कलालय इटहरीका अध्यक्ष सोनु जयन्तीले जानकारी दिए। नेपालको तर्फबाट कलालय इटहरीले शत्रु, कदम थिएटर दमकले जयमाया आफू मात्रै लेखापानी आइपुगी र आरोहण गुरुकुल विराटनगरले नेताजी मञ्चन गर्नेछन्। पश्चिम बङ्गालको टिमले एक टु अगुन्डे प्रदर्शन गर्नेछ। यसअघि कलालयले कोभिड सङ्क्रमण अघि पहिलोपटक अन्तर्देशीय नाटक महोत्सवको आयोजना गरेको थियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपाल आइसीसी टी-20 विश्वकपमा छनोट, सेमिफाइनलमा यूएई 8 विकेटले पराजित, एसिया छनोटको उपाधिको लागि ओमानसँग भिड्ने। रामेछाप विमानस्थलमा कुटाकुट गर्ने तारा एयरका दुई पाइलटको लाइसेन्स निलम्बन, विमानस्थल प्रमुख अशोक थापालाई पनि कारबाही, घटनाको अनुसन्धान जारी। गण्डकी प्रदेशमा डेंगीबाट वैशाखयता मात्रै 7 जनाको मृत्यु, 11,342 जना संक्रमित, स्क्रब टाइफसका पनि 275 बिरामी। र भारतको नयाँ दिल्लीमा वायू प्रदूषणले जनजीवन प्रभावित, 2 दिनका लागि प्राथमिक विद्यालय बन्द, अनावश्यक निर्माण र डिजलबाट चल्ने ट्रक प्रवेशमा रोक। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।